हेलो साथीहरु, तपाईले देख्नुहुन्छ यहाँ प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश पोखराले विभिन्न तहमा पाँचौं तहको लागि सहायक हैन जुन रहेको छ यहाँ प्रदेश निजामती सेवा सहायक पाँचौं तहका प्राविधिक अप्राविधिक पदहरूको ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने बढुवा र कार्यक्षमताको मूल्याङ्कनद्वारा हुने बढुवाको सूचना रहेछ। यो चाहिँ अहिलेको लागि स्किप गरिदिरहेको छु, बढुवावाला रहेको छ हैन। यति यति पोस्टमा खुला रहेछ, हेर्नु होला। यसको पिडिएफ लिङ्क म डिस्क्रिप्सन बक्समा राखिदिन्छु, तपाईले त्यहाँबाट पनि डाउनलोड गरेर पढ्न सक्नुहुन्छ तपाईले भ्याकेन्सी। र यसमा स्पेसली म तपाईले सिकाउने छु अनलाइन फारम कसरी भर्ने, तपाई आफ्नो मोबाइलबाट, ल्यापटपबाट, डेस्कटपबाट पाँचौं तहको लागि प्रास रहेको छ। त्यसपछि तपाईको हैन सब इन्जिनियरको, स्टाफ नर्सको, त्यसपछि रेन्जरको जुन जुन पोस्ट गरेको छ हेर्नु होला। त्यसपछि कार्यक्षमताको आधारमा रहेछ। त्यसपछि अझै स्क्रोल डाउन गर्नु होला, तपाईले यो पनि हैन कार्य सम्पादनको रहेछ। अब यहाँ मेन डिटेल तपाई यहाँ हेर्न सक्नुहुन्छ, यहाँ रहेको छ मेन तपाईको यहाँ रहेको छ प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश पोखराले प्रदेश निजामती सेवा र स्थानीय सेवाका सहायक पाँचौं तहका प्राविधिक तथा अप्राविधिक, यो दुवैको प्राविधिक तथा अप्राविधिक टेक्निकल नन टेक्निकल दुवैको रहेको छ पदहरूको लागि हैन। तपाईको खुल्ला तथा समावेशी प्रतियोगिता परीक्षा विज्ञापनको लागि यहाँ विज्ञापन गरेको रहेछ। डेट रहेको छ यति, प्रकाशन मिति 2081 8 महिना 12 गते, सूचना यति रहेको छ। त्यसपछि तपाईले अनलाइन फर्म भर्नको लागि यो लिङ्कमा गएर पनि भर्न सक्नुहुन्छ। अनलाइन ppsc.gandaki.gov.in बाट अनलाइन दरखास्त दिनुपर्छ। प्रदेश निजामती सेवा स्थानीय सेवा, तपाई प्रदेश निजामती र स्थानीय सेवाको लागि रहेको छ, एकै पटक हुन्छ तपाईँको। अनि प्राविधिक पदहरूको लागि टेक्निकल पोस्ट रहेको छ, हेर्न सक्नुहुन्छ। सब इन्जिनियरमा यति रहेको छ, देख्न सक्नुहुन्छ। यो तपाईँको सब इन्जिनियर तपाईँ इक्जाम यति गति रहेको छ 2081 10 महिना 5 गते प्रथम चरण नतिजा प्रकाशन गर्दा बखत प्रकाशन गरिनेछ तपाईँको। त्यसपछि यहाँ रहेको छ जुन यहाँ सब इन्जिनियर पोस्टमा प्रदेशमा खुल्ला यति 1 2 3 7 1 रहेको छ हैन, तपाईँको पद यति रहेको छ। त्यसपछि महिलामा यति, आदिवासी जनजाति यति, दलितमा यति रहेको छ। अनि त्यसपछि खस आर्य विपन्न भनेको तपाईँको यहाँ रहेको छ, मुस्लिममा यति हैन। अब त्यो चाहिँ भन्नाले प्राविधिक सहायक भन्ने कृषि प्रसारवाला रहेको छ यो। अनि त्यसपछि यहाँ रहेको छ प्राविधिक सहायक, त्यसपछि अझै प्राविधिक सहायक रहेको छ हैन, जुन प्राविधिक सहायक कृषि बाली विकास। त्यसपछि अब यहाँ यो पनि प्राविधिक सहायक रहेको छ। त्यसपछि तपाईँको पशु स्वास्थ्य रहेको यहाँ हेर्न सक्नुहुन्छ यसको यहाँ। त्यसपछि रेन्जर रहेको छ। त्यसपछि अर्को तपाईँको यहाँ रहेको छ प्राविधिक सहायक, यो प्रास छ एजुकेसन पढेकोले हैन, खुल्ला खुल्ला एक एक आदिवासी जनजाति जम्मा 3वटा सिटमा रहेको छ हैन। डेट पनि, इक्जाम डेट पनि यहाँ लेखेको छ, हेर्नु होला तपाईँले। स्टाफ नर्सको यति रहेको छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ हेल्थ एसिस्टेन्टको, त्यसपछि ल्याब टेक्निसियनको, रेडियोग्राफिक। त्यसपछि अब अप्राविधिकमा हेर्न सक्नुहुन्छ यहाँ वरिष्ठ सहायकमा जम्मा देख्न सक्नुहुन्छ 17वटा, 5वटा, 4वटा, 2वटा, 5वटा रहेको छ। अनि यसको इक्जाम पनि देख्न सक्नुहुन्छ यहाँ यति यति गते 81 10 महिना यहाँ रहेको छ, यति गते हैन, 10 महिना 26 गते बिहानको 11 बजे रहेको छ वरिष्ठ सहायकमा। अनि प्रथम चरणको नतिजा प्रकाशन गरिनेछ तपाईँको यहाँ द्वितीय चरणको भनेको छ। अनि त्यसपछि यसमा रहेको छ। र अब यहाँ चाहिँ लिखित परीक्षा सिप र अन्तर्वार्ता पाठ्यक्रम तोकेपछि हुन्छ। यो पोखरा यसको सेन्टर हुन्छ तपाईँको। यहाँ यो लिङ्कमा गएर पनि अनलाइन मार्फत भर्न सक्छ। अब दरखास्त दिन अन्तिम मिति यहाँ रहेको छ 9 महिना 2 गते र डबल चार्ज 9 महिना 9 गतेसम्म रहेको छ। उम्मेदवारको यहाँ 18 वर्ष र 35 वर्ष ननागेको हुनुपर्छ, महिलाको 40 वर्ष। दरखास्त जस्तो तपाईँको यहाँ रहेको छ 700 र थप तपाईँले 200 र जम्मा 900 बुझाउनु पर्छ हैन एक्स्ट्रा तपाईँको। अनि त्यसपछि तपाईँको यहाँ रहेको छ ई सेवा मार्फत तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ यहाँ अनलाइन मार्फत या ब्याङ्क भाउचर पनि। अनि त्यसपछि तपाईँ अपलोड गर्नुपर्ने कागजातहरू तपाईँ के के रहेछ पुरा डिटेल अहिले भन्ने छु म। यहाँ रहेको छ लब्धाङ्क ट्रान्सक्रिप्ट अनि क्यारेक्टर तपाईँको पिडिएफ फर्ममा रहेको छ, जेपिजी। अनि त्यसपछि आवश्यक न्यूनतम योग्यता के रहेको छ हेर्न सक्नुहुन्छ। मान्यता प्राप्त हैन, मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियर विषयमा प्रमाणपत्र तह सोचेर भनेको +2 पास गरेको हुनु पर्यो, जुन हैन रिलेटेड फिल्डमा तपाईँले यहाँ पास गरेको हुनु पर्यो। जस्तै कि स्टाफ नर्स छ, त्यस पनि हैन प्रमाणपत्र भन्ने बित्तिकै तपाईँको यहाँ +2 आउँछ। जस्तै कि त्यसपछि प्राविधिक सहायकमा पनि देख्न सक्नुहुन्छ। प्राविधिक सहायकमा तपाईँको यहाँ भनेको छ यहाँ सोसर हैन शिक्षा शास्त्र एजुकेसन लिएको अनि स्टाफ नर्स, त्यसपछि यति यति रहेको छ। तपाईँले डिटेल पढ्नु होला है एकचोटि मजाले ध्यानपूर्वक। यो उसको पिडिएफ लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट पनि पढ्न सक्नुहुन्छ तपाईँले। त्यसपछि अगाडि बढ्न गइरहेको छु। यहाँ
कुनै पनि ब्राउजर ओपन गर्न, म चाहिँ क्रोम ब्राउजर ओपन गर्न गइरहेको छु, तपाईँ कुनै पनि ब्राउजरबाट गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ अनलाइन ppsc.gov देख्नु gandaki.gov.np गएर तपाईँले यहाँ देख्न सक्नुहुन्छ सिम्पली यस्तो इन्टरफेस आउँछ। त्यसपछि तपाईँ दिन्छ यहाँ अनलाइन एप्लिकेसन लेखेको छ, ब्लिङ्क ब्लिङ्क गरिरहेको छ, अनलाइन पिपिएससी दिन्छ, अनलाइन देख्न सक्नुहुन्छ तपाईँले यहाँ अनलाइन ppsc.gandaki.gov.npमा लगइन गरेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस आउँछ तपाईँको। त्यसपछि तपाईँले यहाँ दिन्छ यहाँ भाषा चेन्ज गर्नु, सिम्पली यसमा क्लिक गरेर तपाईँले भाषा चेन्ज पनि गर्न सक्नुहुन्छ। सिम्पली नेपाली इङ्ग्लिस देख्नुहुन्छ तपाईँले देख्न सक्नुहुन्छ यहाँ सिम्पली भाषा चेन्ज गर्नुहुन्छ। त्यसपछि तपाईँ यहाँ देख्नुहुन्छ यहाँ प्रयोगकर्ताको नाम अनि पासवर्ड राखेर तपाईँले यहाँ लगइन पनि गर्न सक्नुहुन्छ। तर पहिला मतलब तपाईँले पहिला भर्नुभएको छ भने तपाईँ यहाँबाट गर्न सक्नुहुन्छ। यदि फर्स्ट टाइम भर्नुहुन्छ तपाईँ सिम्पली यहाँ दर्ता गर्नुहोस् त, किनभने म पनि फर्स्ट टाइम भरिरहेको छु। दर्ता गर्नु सिम्पली यसमा क्लिक गर्छु। त्यसपछि देख्नु यस्तो इन्टरफेस आउँछ तपाईँको। त्यसपछि देख्नु केही टाइम लिनेछ, देख्न सक्नुहुन्छ यहाँ ब्लिङ्क ब्लिङ्क गरिरहेको छ, देख्न सक्नुहुन्छ तपाईँले, केही टाइम लिनेछ। वेल त्यसपछि तपाईँ यहाँ देख्नुहुन्छ यस्तो इन्टरफेस आउँछ तपाईँको दिन्छ दर्ता गर्नु पहिलो नाम, बिचको नाम, थर, प्रयोगकर्ताको नाम, जन्म अनि त्यसपछि जन्ममिति, विक्रम सम्वत, जन्ममिति इस्वीसम्म। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ लिङ्ग पुरुष, इमेल एड्रेस, मोबाइल नम्बर, राष्ट्रिय परिचय पत्र नम्बर, नागरिकता नम्बर, त्यसपछि जारी जिल्ला। त सिम्पली देख्न सक्नुहुन्छ म आफ्नो पहिलो नाम दिन गएर सिम्पली देख्न सक्नुहुन्छ भूपेन्द्र, त्यसपछि यहाँ कुमार, त्यसपछि चौधरी, यो तपाईँले लास्ट नेम दिनु होला। त्यहाँ देख्न सक्नुहुन्छ यहाँ मैले दिइसकेँ। त्यसपछि तपाईँ प्रयोगकर्ताको नाम दिनु होला। यहाँ प्रयोगकर्ताको नाम सिम्पली यहाँ दिन्छ, प्रयोगकर्ताको नाम म दिन्छु भूपेन्द्र कुमार चौधरी। त्यसपछि देख्नु जन्ममिति दिन्छु, सिम्पली देख्न सक्नुहुन्छ जन्ममितिमा यहाँ दिन्छ। यहाँ महिनामा चुज गर्नु तपाईँले कुन महिनामा जन्म हुनुहुन्छ, पहिला सबभन्दा पहिला साल चुज गर्नु होला। त मेरो साल देख्नु 2054 साल, 2054 साल अनि कार्तिक महिना 20 गते। अनि अटोमेटिक यहाँ देख्न सक्नुहुन्छ तपाईँले अटोमेटिक यहाँ लिइहाल्छ इङ्ग्लिसमा एडीमा एनओडी 1997 11 5मा। त्यसपछि तपाईँ देख्नुहुन्छ लिङ्ग पुरुष तपाईँ के हुन्छ त्यो दिनु होला, पुरुष महिला त म पुरुष छु त पुरुष दिएँ। त्यसपछि तपाईँ यहाँ इमेल एड्रेस दिनुपर्छ, इमेल एड्रेस र मोबाइल नम्बर, त्यसपछि नागरिकता नम्बर। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ, अब तपाईँले यहाँ यो मोबाइल नम्बर, इमेल एड्रेस, नागरिकता नम्बर म पछि दिन्छु, तर यो पहिला दिन्छु। त्यसपछि यहाँ नागरिकता जारी जिल्ला सिम्पली क्लिक गर्नु, तपाईँले नागरिकता कुन जिल्लाबाट जारी गर्नु त्यो दिनु होला, कुन जिल्लाबाट गर्नु त्यो दिनु होला। त म सप्तरी चुज गरेँ, सप्तरी दिएँ। त्यसपछि तपाईँ यहाँ जारी मिति भनेको छ, जारी मितिमा तपाईँले सिम्पली देख्न सक्नुहुन्छ। जारी मितिमा कहिले तपाईँले जारी मतलब पछाडिपट्टि नागरिकता हेर्नु होला, कहिले बनाउनु त्यो दिनु होला। त्यसपछि माघमा मैले बनाएको छु, यहाँ माघमा 23 गते। त्यसपछि देख्न सक्नुहुन्छ अटोमेटिक यहाँ इङ्ग्लिस डेटमा पनि लिइहाल्छ। अब यहाँ देख्न सक्नुहुन्छ यहाँ म इमेल एड्रेस, मोबाइल नम्बर, त्यसपछि राष्ट्रिय परिचय पत्र नम्बर अनि नागरिकता नम्बर। तपाईँले यहाँ राष्ट्रिय परिचय पत्र नम्बर छैन भने नदिँदा पनि हुन्छ। यो मतलब जतिजनाले तपाईँले राष्ट्रिय परिचय पत्र बनाउनु त्यो राष्ट्रिय परिचय पत्र नम्बर दिनु होला, छ भने, छैन भने नदिँदा पनि हुन्छ। तर नागरिकता नम्बर कम्पलसरी तपाईँले दिनुपर्छ। सिम्पली यहाँ देख्न सक्नुहुन्छ मैले इमेल एड्रेस दिएको छु, इमेल एड्रेस, मोबाइल नम्बर, नागरिकता प्रमाणपत्र number, mobile number, email address र यहाँ मोबाइल नम्बर, नागरिकता नम्बर र इमेल एड्रेस मैले सेक्युरिटी पर्पजलाई हाइड गर्छु। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ बुझाउनुहोस् लेखेको छ, बुझाउनुहोस्मा सिम्पली क्लिक गर्नु र Chaudhary, your account has been successfully created, click here to login। यहाँबाट तपाईँ लगइन गर्नुहुन्छ मतलब तपाईँले यहाँ पासवर्ड दिएको छ, त्यो पासवर्ड तपाईँले नयाँ पासवर्ड तपाईँले दिनुपर्ने छ। सिम्पली यहाँ देख्नुहुन्छ क्लिक हेयरमा क्लिक गर्नु तपाईँले। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ क्रोमबाट खोलेको छ, क्रोमबाट क्लिक गर्नु तपाईँले। त्यसपछि देख्नु यस्तो इन्टरफेस आउँछ तपाईँको। अब त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ प्रयोगकर्ताको नाम, त्यसपछि यहाँ पासवर्ड दिनु होला, जस्तै कि मैले दिन गएर सिम्पली यहाँ देख्न सक्नुहुन्छ अब तपाईँले। त्यसपछि तपाईँ यहाँ पासवर्ड दिनु, जुन तपाईँले पासवर्ड पठाउनुहुन्छ इमेल एड्रेसमा त्यो इनबक्समा चेक गरेर तपाईँले यहाँ पासवर्ड दिनु। त्यसपछि तपाईँले यहाँ प्रयोगकर्ताको नाम या तपाईँले जुन इमेलबाट रजिस्टर गर्नु त्यो इमेल एड्रेस दिनु होला। त्यसपछि बुझाउनुहोस् लेखेर सिम्पली यसमा क्लिक गर्नु, तपाईँले बुझाउनु पासवर्ड, तपाईँले पुरानो पासवर्ड दिनु होला तपाईँले, त्यसपछि नयाँ पासवर्ड, त्यसपछि पुनः नयाँ पासवर्ड तपाईँले सिम्पली म दिन गएर यहाँ पुरानो पासवर्ड दिनु जुन तपाईँले इमेल एड्रेस पठाएको छ त्यो पासवर्ड, त्यसपछि तपाईँले यहाँ नयाँ पासवर्ड क्रिएट गर्नु होला तपाईँले। त्यसपछि यहाँ फेरि त्यही नयाँ पुनः पासवर्ड क्रिएट गर्नु तपाईँले कसरी दिनु, कुनै क्यापिटल मतलब सबभन्दा पहिला तपाईँ स्मल लेटर दिनु, एदेखि जेडसम्म कुनै एबिसी। त्यसपछि फेरि तपाईँले 8 डिजिट मतलब 8 लेटरभन्दा बढी, मतलब 8वटा अक्षरभन्दा बढीको तपाईँले पासवर्ड दिनु, मतलब सबभन्दा पहिला स्मल लेटर, कुनै क्यापिटल, मतलब त्यसपछि कुनै क्यापिटल लेटर, त्यसपछि कुनै नम्बर, त्यसपछि 8वटाभन्दा बढी। त्यसपछि तपाईँले यहाँ बुझाउनुहोस् सिम्पली क्लिक गर्नु होला। तपाईँले password successfully change to relogin भनेर तपाईँले रिलगइन गर्नु भने सिम्पली यहाँबाट तपाईँले रिलगइन गर्नु होला। प्रयोगकर्ताको नाम, त्यसपछि पासवर्ड दिएर तपाईँले रिलगइन गर्नु होला, जस्तै कि म गर्न गइरहेको छु यहाँ। नाम मतलब इमेल एड्रेस या तपाईँले युजर नाम दिनु होला। त्यसपछि पासवर्ड दिइसकेपछि तपाईँ यहाँ देख्नुहुन्छ बुझाउनुहोस्, सिम्पली क्लिक गर्नु तपाईँले बुझाउनुहोस्मा। त्यसपछि बुझाउनुहोस्मा सिम्पली क्लिक गर्दा यस्तो इन्टरफेस आउँछ। प्रोफाइलमा जानु, सिम्पली यसमा क्लिक गर्नु तपाईँले। त्यसपछि देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस आउँछ तपाईँको। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ पहिलो नाम देख्नु। त्यसपछि अब तपाईँले यहाँ भनेको छ, यहाँ देख्न सक्नुहुन्छ पहिलो नाम, बिचको नाम, थर, मतलब यहाँ तपाईँले नेपालीमा दिनुपर्छ, नेपालीमा सिम्पली यहाँ दिनु छु। पहिलो भूपेन्द्र, बिचको नाम कुमार, त्यसपछि थर चौधरी। त्यसपछि तपाईँ स्क्रोल डाउन गर्नु तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँले अलरेडी नै दिनुभएको छ जन्ममिति, इस्वी सम्बन्धमा र विक्रम सम्बन्ध। त्यसपछि लिङ्ग पुरुष महिला अनि तपाईँको त्यो दिनु। त्यसपछि अब परिवारको नाम भनेर तपाईँले परिवारको नाममा देख्न सक्नुहुन्छ बुवाको नाम दिनु होला। यहाँ पहिलो नाम बुवाको, बिचको नाम अनि थर। त्यसपछि तपाईँ यहाँ दिनुहुन्छ आमाको पहिलो नाम, यहाँ दिनुहुन्छ आमाको पहिलो नाम, त्यसपछि बिचको नाम, त्यसपछि थर। त्यसपछि हजुरबुवाको नाम पहिलो बिलट प्रसाद चौधरी यहाँ दिएको छु मैले। त्यसपछि तपाईँ यहाँ दिनुहुन्छ पति या पत्नीको नाम छ। नागरिकता नम्बर दिनु होला। यहाँ नागरिकता नम्बर मैले हाइड गरेको सेक्युरिटी पर्पज। त्यसपछि जारी जिल्ला मतलब त्यसपछि तपाईँ जारी मिति, त्यसपछि जारी मिति इस्वी सम्बन्ध यहाँ विक्रम सम्बन्ध। त्यसपछि तपाईँ यहाँ अर्कोमा सिम्पली क्लिक गर्नु तपाईँले, अर्कोमा सिम्पली क्लिक गर्नु तपाईँले। त्यसपछि personal detail data has been successfully updated भयो। अब त्यसपछि अतिरिक्तमा सिम्पली क्लिक गर्नु तपाईँले यहाँ विकल्प छान्नुहोस्, तपाईँ जातमा छान्नुहोस्, तपाईँ सिम्पली देख्न सक्नुहुन्छ जात छान्नुपर्छ तपाईँले। यहाँ जातमा तपाईँ के के छ त्यो देख्न सक्नुहुन्छ। यहाँ जातमा मेरो थारू छ, थारू दिएँ। त्यसपछि आमाको देख्नु, त्यसपछि तपाईँले यहाँ भनेको छ धर्म, धर्ममा तपाईँ के हुन्छ तपाईँ त्यो दिनु, हिन्दू, बौद्ध, मुस्लिम, त म हिन्दू छु, हिन्दू दिएँ। त्यसपछि तपाईँ यहाँ भनेको देख्नुहुन्छ विवाहित, मतलब वैवाहिक स्थिति कस्तो छ, यहाँ विवाहित छु त विवाहित दिएँ। त्यसपछि तपाईँले रोजगारीको अवस्था भनेको छ, यहाँ रोजगारीको अवस्था सिम्पली क्लिक गर्नु तपाईँले। रोजगारीको अवस्था के छ तपाईँ त्यो त मतलब देख्नु गैर सरकारी मतलब यो प्राइभेट सेक्टर त्यही भएर। त्यसपछि तपाईँ मातृभूषी मतलब त्यसपछि तपाईँले मातृभूमि मतलब मातृभाषा तपाईँले चुज गर्नु, सिम्पली यहाँ मातृभाषा चुज गर्नु होला तपाईँले। यहाँ देख्न सक्नुहुन्छ यहाँ नेपाली, मैथिली, भोजपुरी, नेवार, तामाङ अन्य छैन त मैले अन्यमा क्लिक गर्छु। मेरो थारू त थारू यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि अन्य भएपछि थारू दिन्छु, यहाँ थारू दिएँ मैले सिम्पली। तपाईँ दिनु थारू दिनु होला। तपाईँ के छ त्यो दिनु आफ्नो मैथिली मतलब कि मदर टङ ल्याङ्ग्वेज मातृभूमि भाषा। त्यसपछि शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ या होइन त होइन छैन। त्यसपछि तपाईँ बाबुको शैक्षिक योग्यता दिनु होला। बाबुको शैक्षिक योग्यता के छ तपाईँ दिनु होला। लेख पढ गर्न सक्ने। त्यसपछि यहाँ दिनुहुन्छ बाबुको शैक्षिक स्तर, बाबुको शैक्षिक स्तर माध्यमिक शिक्षा। त्यसपछि यहाँ आमाको शैक्षिक योग्यता मतलब कति छ त, लेखपढ गर्न नसक्ने सिम्पली देख्न सक्नुहुन्छ। त्यसपछि बाबुको पेसा दिन्छु। यहाँ बाबुको पेसा तपाईँ के त्यो दिनु होला। त्यो बाबुको पेसा यहाँ रहेछ कृषि। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ आमाको पेसा दिनु होला। आमाको पेसा के छ तपाईँ त्यो दिनु होला। आमाको पेसा यहाँ गृहिणी। त्यसपछि यहाँ भौगोलिक क्षेत्र, तपाईँ भौगोलिक क्षेत्र के हुन्छ तपाईँको हिमाल, पहाड, तराई के छ। मेरो तराई छ तराई दिन्छु, तपाईँको पहाड छ भने पहाड, हिमाल हिमाल, मेरो तराई छ तराई दिएँ। अब तपाईँले यहाँ भनेको देख्न सक्नुहुन्छ, सिम्पली यहाँ देख्न सक्नुहुन्छ समूह वर्ग कृपया एकपटक एउटा मात्र अपडेट गर्नुहोस् र तस्बिर वा पिडिएफ, यहाँ तस्बिर वा पिडिएफ फाइलमा मात्र अपलोड गर्नुहोस्। मतलब तस्बिर मतलब पिएनजी, पिडिएफ फर्मेट या त पिजिएफ फर्मेटमा तपाईँले दिनुपर्छ। यहाँ अपलोड गरिएको तस्बिर कागजात 500 केबीभन्दा बढी हुनुहुन्न, प्रिन्ट गर्दा पनि स्पष्ट हुन आवश्यक छ। मतलब 500 केबीभन्दा बढी मतलब हुन जरुरी छैन, त्योभन्दा कमै, तर त्यहाँ स्पष्ट क्लियर देख्ने। त्यससँग तपाईँले भन्नुहुन्छ यहाँ देहाय समावेशी समूहका विज्ञापन दरखास्त दिने उम्मेदवारहरूले मागेको खण्डमा देहाय बमोजिम कागजात स्क्यान कपी अनिवार्य रूपमा अपलोड गर्नुहोस्। तपाईँले यदि मोबाइलबाट गर्नु, मोबाइलको फोटो खिचेर क्रोप गरेर अपलोड गर्नुहोस्। यदि तपाईँ कम्प्युटर ल्यापटपबाट गर्नु तपाईँले स्क्यान गरेर तपाईँले यहाँ गर्नुपर्नेछ। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ आदिवासी जनजाति, मधेसी, दलित, अपाङ, पछि मतलब पिछडिएको क्षेत्र, तपाईँ यसमा कुन हुन्छ त्यो दिनु होला। त म आदिवासी जनजाति छ त आदिवासी जनजाति सिम्पली क्लिक गरेँ। त्यसपछि देख्ने यस्तो इन्टरफेस आउँछ। त्यसपछि देख्नुहुन्छ समूह वर्ग डाटा हेज बिन सक्सेसफुली लेखेर आइदिनु हुन्छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ चुज फाइलमा क्लिक गर्नु तपाईँले। त्यसपछि अपलोड भइसकेपछि तपाईँ देख्नुहुन्छ यहाँ पिएससी यसरी लेखेर आउँछ। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ यसमा क्लिक गर्नु तपाईँले। क्लिक गर्दा यस्तो देख्न सक्नुहुन्छ तपाईँले यहाँ जिल्ला प्रशासन कार्यालय देख्न सक्नुहुन्छ, जोसँग सम्बन्धित जन्डोल। यहाँ मेरो भूपेन्द्र कुमारी आदिवासी जनजातिवाला यो कार्ड हो, देख्न सक्नुहुन्छ तपाईँले। त्यसपछि ब्याक गर्छु। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ अर्को लेखेको छ, अर्कोमा सिम्पली क्लिक गर्नु तपाईँले। त्यसपछि यस्तो इन्टरफेस आउँछ तपाईँको। यहाँ देख्न सक्नुहुन्छ यहाँ Extra detail data has been प्रदेश चुज गर्न मैले प्रदेश नम्बर 2 दिएको छु। त्यसपछि जिल्ला चुज गर्न मैले सप्तरी दिएको छु। त्यसपछि नगरपालिका गाउँपालिका तपाईँको त्यो दिनु होला। मैले अग्निसार कृष्ण शरण गाउँपालिका आफ्नो गाउँपालिका दिएको छु। त्यसपछि वाडा नम्बर दिएको छु। त्यसपछि यहाँ टोल दिएको छु भवानीपुर। त्यसपछि यहाँ घर नम्बर दिन सक्नुहुन्छ तपाईँले, फोन नम्बर। त्यसपछि तपाईँले यहाँ मोबाइल नम्बर र इमेल एड्रेस, तपाईँले मोबाइल नम्बर इमेल एड्रेस एकदम सही दिनु होला, किनभने कुनै अपडेट तपाईँले मोबाइल नम्बर इमेल एड्रेसमा दिन्छ, त्यही भएर तपाईँले मोबाइल नम्बर र इमेल एड्रेस सही दिनु होला। त्यसपछि तपाईँ स्क्रोल डाउन गर्नु होला। ठेगाना त तपाईँले पत्राचार गर्ने ठेगाना यहाँ आफ्नो ठेगाना दिन पनि सक्नुहुन्छ। त्यसपछि तपाईँ यहाँ अर्को लेखेको छ, अर्कोमा सिम्पली क्लिक गर्नु तपाईँले। त्यसपछि देख्नु यस्तो इन्टरफेस तपाईँको contact detail data has been successfully update। त्यसपछि अब तपाईँले यहाँ भनेको देख्न सक्नु।
त्यसपछि नयाँ थप्नुहोस्, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नु त्यसपछि यहाँ देशमा छान्नुहोस् तपाईँको देश है यहाँ। त्यसपछि तपाईँले यहाँ नेपाल लेख्नु होला, नेपाल क्लिक गर्नु। त्यसपछि विश्वविद्यालय बोर्डमा सेलेक्ट गर्नु तपाईँको के रहेको छैन, यहाँ एचएसबी एनएबी यसमा क्लिक गर्नु होला तपाईँ, किनभने +2 रहेछ। शैक्षिक उपाधि तपाईँ के रहेछ हेर्नु होला। यहाँ तपाईँको +2 इन्टरमिडिएट जस्ट। त्यसपछि सङ्काय तपाईँ कुन रहेछ त्यो दिनु। मेरो चाहिँ यहाँ रहेछ शिक्षा शास्त्र सङ्काय, यसमा क्लिक गरेँ। त्यसपछि प्रतिशत जिपिए तपाईँ के रहेछ त्यो दिनु होला है। जस्ट मैले यहाँ त्यही होइन डिफल्ट वाइ रहेछ त्यो दिइरहेको छु यहाँ होइन, हेल्थ एन्ड नेपाली। त्यसपछि यहाँ लेख्नु होला तपाईँले होइन, I am complete होइन, कम्प्लिट इन +2 यति लेख्दैन। जस्ट त्यसपछि अगाडि बढ्नुलाई जस्ट त्यसपछि यहाँ तपाईँलाई आफ्नो शैक्षिक संस्थाको प्रकारमा जस्ट यहाँ ट्याप गर्नुपर्ने तपाईँले होइन, सरकारी निजी कुन थियो त्यो दिनु होला। मेरो चाहिँ सरकारी थियो। त्यसपछि उत्तीर्ण गरेको साल दिनु होला तपाईँले, विक्रम सम्वत इस्वी सम्वत के छ तपाईँ त्यो दिनु होला। त्यसपछि जस्ट यहाँ देख्न सक्नुहुन्छ तपाईँ कुन सालमा पास गर्नुपर्छ त्यो साल तपाईँ यहाँ दिनु होला। त जस्ट यहाँ मैले होइन यतिमा 72 सालमा गरेको थिएँ भने यहाँ आफ्नो जुन दिएँ जस्ट त्यसपछि यहाँ तपाईँले के भनेको छ, कृपया आफ्नो ट्रान्सक्रिप्टको सम्पूर्ण कागजातहरू पिडिएफ फर्ममा अपलोड गर्नु होला। तपाईँले पिडिएफ कसरी बनाउन सक्नुहुन्छ यसको यो भिडियोको लिङ्क मैले दिएको छु, या प्लस तपाईँले त्यो भिडियो पनि हालेको छु कि कसरी तपाईँले होइन आफ्नो फोटोलाई पिडिएफमा कन्भर्ट गर्नुहोस्, त्यो भिडियो हालेको छु, हेर्नु होला। यहाँ भिडियो लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिएको छु, प्लस तपाईँले कसरी हाल्नु सक्छ त्यो हेर्नु होला। त्यसपछि ट्रान्सक्रिप्ट यहाँ भनेको तपाईँको +2को ट्रान्सक्रिप्ट चाहे मतलब +2को क्यारेक्टर सर्टिफिकेट, यदि तपाईँसँग विदेशबाट पढ्नुहुन्छ भने तपाईँ यहाँ समक्षता अपलोड गर्नुहोस् भन्ने छ, इक्विभ्यालेन्ट सर्टिफिकेट हुन्छ। तब ट्रान्सक्रिप्ट पहिला अनि त्यसपछि क्यारेक्टर चाहिन्छ। त जस्ट यहाँ मैले ब्राउजमा क्लिक गरेँ, हेर्न सक्नुहुन्छ तपाईँले ट्रान्सक्रिप्ट र क्यारेक्टर सर्टिफिकेट मैले अपलोड गरिसकेको छु। यहाँ तपाईँको फाइल नेम आउँछ +2 character PDF, +2 transcript PDF। तपाईँले पिडिएफ फर्ममा मात्र हाल्नु होला। यो चाहिँ यो डकुमेन्ट पिडिएफ फर्ममा मात्र हुन्छ तपाईँको, जेपिजी पिएनजी फर्मेटमा सपोर्ट लिँदैन, त्यही भएर पिडिएफ बनाउनु होला। त्यसपछि बुझाउनुहोस्को अप्सन छ, बुझाउनुहोस्मा क्लिक गर्नु होला। देख्न सक्नुहुन्छ यहाँ तपाईँको शिक्षा ब्युरो नेपाल विश्वविद्यालय या बोर्ड नेम एचएसबी एनएबी, शैक्षिक उपाधि +2, त्यसपछि तपाईँको शैक्षिक सङ्काय शिक्षाशास्त्र सेकेन्ड ग्रेड जिपी यति तपाईँको होइन यो यसरी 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 तपाईँको। त्यसपछि यहाँ रहेको छ तपाईँको ट्रान्सक्रिप्टको पिडिएफ, त्यसपछि क्यारेक्टर सर्टिफिकेटको पिडिएफ रहेको छ। केही मिस्टेक छ भने तपाईँले यहाँबाट एडिट गर्न सक्नुहुन्छ। तपाईँलाई लाग्छ कि यो गल्ती छ भने तपाईँले डिलिट गरेर फेरि एडिट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ यहाँ अर्को अप्सन छ, अर्कोमा क्लिक गरेर अगाडि बढ्न सक्नुहुन्छ तपाईँले।
गर्नु तपाईँले तालिम लिनुभएको छ भने तपाईँ यहाँ दिनुहोला। यहाँ तपाईँले तालिम लिनुभएको छैन मतलब तालिम छ भने तपाईँ दिनुहोला, छैन भने नदिँदा पनि हुन्छ, तर तालिम धेरै मागेको त्यही भएर तपाईँले तालिम दिन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तालिम दिने संस्थाको नाम, यहाँ तपाईँले नयाँ थप्नु सिमलेसमा क्लिक गर्नु तपाईँले। त्यसपछि देख्नुहुन्छ यहाँ तालिम दिने संस्थाको नाम लेख्नु तपाईँले। यहाँ तालिम दिने संस्थाको नाम, तालिमको नाम, तपाईँले त्यो प्रतिशत कति ल्याउनु तालिममा, त्यसपछि ग्रेड कुन श्रेणीमा आयो, कहिलेदेखि कहिलेसम्म, त्यसपछि तालिमको अवधि कहिलेदेखि कहिलेसम्म, त्यसपछि कागजात तपाईँले सर्टिफिकेट पाउनुभएको छ त्यो तालिम, त्यो तपाईँले यहाँ अपलोड गर्नुहुन्छ। त्यसपछि यहाँ बुझाउनुहोस् गर्नु, किनभने मसँग तालिम लिएको छैन, मैले एक डेमो देखाएको त्यही भएर यहाँ देख्न सक्नुहुन्छ रद्द गरिदिएँ अहिले मैले। त्यसपछि अर्कोमा सिम्पली क्लिक गर्नु तपाईँले। त्यसपछि देख्नु यस्तो इन्टरफेस आउँछ तपाईँको, केही टाइम लिनेछ, देख्न सक्नुहुन्छ ब्लिङ्क ब्लिङ्क भइरहेछ, केही टाइम लिन्छ। त्यसपछि यस्तो देख्न सक्नुहुन्छ तपाईँले यहाँ व्यावसायिक परिषदमा देख्न सक्नुहुन्छ यस्तो आउँछ तपाईँको। त्यसपछि यो पनि तपाईँले देख्नुहुन्छ व्यावसायिक परिषदमा, तपाईँले यहाँ देख्नुहुन्छ व्यावसायिक परिषदमा मतलब प्रमाणपत्र दिने काउन्सिलको नाम सिम्पली यहाँ नयाँ थप्नु सिमलेसमा क्लिक गर्नु तपाईँले। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ प्रमाणपत्र दिने काउन्सिलको नाम, त्यसपछि अस्थायी दर्ता नम्बर, जारी मिति, नवीकरण मिति। त्यसपछि तपाईँ देख्न सक्छ इस्वी सम्बन्ध या विक्रम सम्बन्ध दिनुहोला, जारी मिति, नवीकरण, वैधता मिति, त्यसपछि कागजात अगाडिको भाग, कागजात पछाडिको भाग। त्यसपछि यहाँ यो पनि पिडिएफ फर्ममा भन्नु, तपाईँले पिडिएफ फर्ममा दिनुहोला दुवै। त्यसपछि यो छ भने दिनुहोला, छैन भने रद्द गर्नुहोस्। त छ भने तपाईँ दिनुहोला, छैन भने नदिँदा पनि चल्छ, तर यहाँ तपाईँले दिनुपर्ने हुन्छ। त्यसपछि अनुभवमा सिम्पली क्लिक गर्नु तपाईँले। यहाँ तपाईँले देख्नुहुन्छ अनुभवमा के भन्छ, अनुभव छ भने भर्नुहोस् भनेको छ। आन्तरिक कोटाको लागि यो, मतलब आन्तरिक कोटा यो मतलब कि आन्तरिक कोटाको लागि तपाईँले छ भने दिनुहोला, छैन भने नदिँदा पनि हुन्छ। यो नयाँ यदि तपाईँ नयाँ मतलब कि तपाईँ नयाँ क्यान्डिडेट हुनुहुन्छ तपाईँ यो नदिँदा पनि हुन्छ। त्यसपछि अर्कोमा क्लिक गर्नु तपाईँले। त्यसपछि यस्तो इन्टरफेसमा तपाईँको केही देख्न सक्नुहुन्छ। अब तपाईँले देख्न सक्नुहुन्छ यहाँ कागजात भनेको छ तपाईँले, यहाँ कागजातको विवरण, तपाईँको स्क्यान गरिएको फोटो, त यहाँ उम्मेदवारको हालैसालै खिचेको, यहाँ उम्मेदवारको हालैसालै खिचेको फोटो अनिवार्य अपलोड गर्नु। सिम्पली मेरो देख्न सक्नुहुन्छ पिपी साइजको फोटो आइसक्यो देख्न सक्नुहुन्छ तपाईँले। त्यसपछि उम्मेदवारको दस्तखत अनिवार्य अपलोड गर्नु, सिम्पली यसमा क्लिक गर्नु, अपलोड गर्नुहोस्, फोटो अपलोड, सिम्पली यसमा क्लिक गर्नु तपाईँले। त्यसपछि दिनुहुन्छ personal detail data has been successfully save, यहाँ सिग्नेचर पनि आइसकेको छ देख्न सक्नुहुन्छ तपाईँले। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ तपाईँको नागरिकताको प्रमाणपत्र अगाडि र पछाडिको यहाँ अपलोड गर्नु, सिम्पली यो अगाडिपट्टिको नागरिकताको अनि ब्याक साइड यो पछाडिपट्टिको नागरिकताको तपाईँले दिनुपर्ने छ। यहाँ जेपिजी पिएनजी जेपिजी फर्मेट हुन्छ। त्यसपछि सिम्पली दिनुहुन्छ अपलोड बटन, सिम्पली यसमा क्लिक गर्नु तपाईँले। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ, देख्न यस्तो इन्टर यहाँ सपोर्ट लिइसक्यो। यदि फाइल सपोर्ट लिन्छ यहाँ लेखेर आउँछ सिटिजनसिप फ्रन्ट जेपिजी। त्यसपछि ब्याक साइडको अपलोड गर्नुमा बदल्नु, सिम्पली यसमा क्लिक गर्नु तपाईँले। त्यसपछि यस्तो इन्टरफेस आउँछ देख्न सक्नुहुन्छ, personal detail data has been successfully save. यहाँ देख्न दुवै सपोर्ट लिइसक्यो। यहाँ देख्न सक्नुहुन्छ यहाँ सपोर्ट लिएको छ, यहाँ सपोर्ट लिएको छ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँ यस्तो आउँछ। त्यसपछि अर्कोमा क्लिक गर्नु तपाईँले सिम्पली यहाँ अर्कोमा क्लिक गर्नु तपाईँले सिम्पली यसमा। त्यसपछि यस्तै इन्टरफेस आउँछ तपाईँको। त्यसपछि देख्न सक्नुहुन्छ अब तपाईँको प्रिभ्यू आयो देख्न सक्नुहुन्छ तपाईँले यहाँ मजाले यहाँ देख्न सक्नुहुन्छ तपाईँको प्रिभ्यू आयो, पुनरावलोकन देख्नु तपाईँको इङ्ग्लिसमा प्रिभ्यू भन्छ। त्यसपछि देख्नुहुन्छ यहाँ प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश, अनि यहाँ मेरो पिपी साइजको फोटो रहेछ। त्यसपछि यहाँ सिग्नेचर रहेछ। त्यसपछि देख्नुहुन्छ मास्टर आइडी देख्नुहुन्छ, यहाँ मेरो मास्टर आइडी रहेछ देख्न सक्नुहुन्छ यति यति भनेर।
मोटा धर्सो रहेछ, लाइन रहेछ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँ यस्तो इन्टरफेस आउँछ। त्यसपछि यहाँ रहेको देख्न सक्नुहुन्छ तपाईँको यहाँ रिक्त पद, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस आउँछ। त्यसपछि तपाईँले कुन पोस्टको लागि भर्दैन त्यसमा क्लिक गर्नुपर्ने, जस्तै यहाँ देख्न सक्नुहुन्छ तपाईँको यहाँ प्राविधिक सहायक हेर्न सक्नुहुन्छ यहाँ यति यति रहेको छ तपाईँको। त त्यसपछि यस्तैसँगै तपाईँको अगाडि बढ्नु होला। प्राविधिक सहायक यहाँ देख्न सक्नुहुन्छ, यहाँ 7 नम्बर रहेछ प्राविधिक सहायक, यसमा मैले भर्नको लागि रहेछ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ शिक्षाको लागि रहेछ, यहाँ 5 रहेको छ। जस्ट यसमा क्लिक गरेर विवरण हेर्नुहोस्, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँ देख्नुहुन्छ यस्तो इन्टरफेस आउँछ। तपाईँले के भनेको छ यहाँ खुल्ला दुईवटा होइन, खुल्ला दुईवटा, आदिवासी एउटा है। त्यसपछि स्क्रोल डाउन गर्दा के तपाईँसँग न्यूनतम योग्यता छ त? हो, मसँग छ, यसमा क्लिक गर्छु। त्यसपछि के होइन मसँग न्यूनतम छैन भने नो क्लिक। यसमा तपाईँको न्यूनतम योग्यताको सङ्ख्या के हो यसमा छान्नुहोस्। तपाईँ के त्यो दिनु होला। मेरो चाहिँ शिक्षा संस्था छ, शिक्षा संस्था दिएँ। त्यसपछि न्यूनतम शैक्षिक योग्यता मूल विषय तपाईँ के रहेछ, हेल्थ एन्ड नेपाली। त्यसपछि परीक्षा केन्द्र तपाईँले छान्नुहुन्छ, पोखरा हुन्छ यसको। त्यसपछि म पिपिएससीको शर्त र नियमहरू स्वीकार्न तयार छु, यसमा क्लिक गर्नु। त्यसपछि अब तपाईँले यति गरिसकेपछि देख्न सक्नुहुन्छ तपाईँ यति आउँछ। त्यसपछि यहाँ माथि टिक लगाउनु पर्छ, मैले यहाँ होइन बिर्सिसकेँ, त्यसमा टिक लगाउनु। यसमा जुन जुन भर्नु त्यसमा आदिवासी एउटा, खुल्ला एउटा तपाईँको होइन। त्यसपछि अगाडि बढ्नु। त्यसपछि निवेदन गर्नुहोस्, यसमा क्लिक गर्नुहोस्। निवेदन गर्नु क्लिक गर्नु तपाईँले यसमा तपाईँ यति आउँछ, जम्मा 900 रुपियाँ लाग्छ होइन। तपाईँले यहाँ माथि हेर्नु होला, माथिको विवरण ठिक छ कि छैन यकिन भए मात्र हो निश्चित गर्नुहोस्, गरेर अगाडि बढ्नु। नत्र तपाईँ के हुन्छ, यदि केही मिस्टेक छ भने तपाईँ एडिट गर्नु एकचोटि होइन। तपाईँले फारमलाई सबमिट गरिसकेपछि र पेमेन्ट गरिसकेपछि तपाईँले त्यसलाई एडिट होइन रिएडिट एडिट गर्न पाउनु सक्नुहुन्न। त्यही भएर तपाईँले ध्यानपूर्वक मजाले फारम भर्नुहोला, केही मिस्टेक नगर्नुहोला। मिस्टेक छ भने एडिट गरेर होइन हेरेर अगाडि बढ्नु। त्यसपछि एकचोटि यो त्यसपछि यहाँ हो निश्चित गर्नुहोस्, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँ अगाडि बढ्नुहोला। त्यसपछि तपाईँको विज्ञापनको लागि सफलता आह्वान दिनुभएको छ। अब तपाईँले यहाँ के गर्नुहोला, यहाँ पेमेन्ट गर्नु छ, लागु बिहान तिर्नुहोस्, यसमा क्लिक गर्नुहोला है। यसमा क्लिक गर्नु त्यसपछि तपाईँ यस्तो इन्टरफेस आउँछ। त्यसपछि अगाडि जानुहोला तपाईँले। अब तपाईँको यहाँ देख्नु प्रदेश र स्थानीयमा अब तिर्नुहोस्मा क्लिक गर्नुहोस्। यसमा क्लिक गर्नु त्यसपछि तपाईँको पेमेन्ट होइन सिस्टम सेलेक्ट गर्नुहोस्, विकल्प छान्नुहोस्।
तपाईले अनलाइन पेमेन्ट छान्नु होला। यहाँ अनलाइन भुक्तानी यसमा क्लिक गर्नु होला, या त अफलाइन पनि गर्न सक्नुहुन्छ। तपाईले ब्याङ्कमा गएर हैन भौचर बुझाएर तपाईले गर्न सक्नुहुन्छ। सबभन्दा सजिलो अनलाइन पेमेन्टमा क्लिक गर्नु। त्यसपछि अर्कोमा क्लिक गर्नु यहाँ। त्यसपछि सरी ब्याङ्क छान्नुपर्छ, राष्ट्रिय वाणिज्य ब्याङ्क छान्नु होला। त्यसपछि अर्कोमा क्लिक गर्नु होला तपाईले। त्यसपछि देख्न सक्नुहुन्छ रेभेन्यू सेक्सन तपाई आउँछ। त्यसपछि अगाडि बढ्नुलाई। त्यसपछि तपाई यहाँ देख्न सक्नुहुन्छ चारवटा अप्सन रहेको छ, कनेक्ट आइपिएस, ई सेवा, आइएमई पे, खल्ती। म चाहिँ ई सेवाबाट गरेर देखाउन ई सेवामा क्लिक गर्छु यहाँ। त्यसपछि अगाडि बढ्नुलाई यहाँ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ रकम भुक्तानी गर्नुहोस्, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँ यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। इबिपी नम्बर रहन्छ तपाईँको। त्यसपछि तपाईँ यहाँ लगइन आइडी र पासवर्ड हुन्छ तपाईँको। यहाँ तपाईँले ई सेवाको इमेल या मोबाइल नम्बर आइडी हालेर पासवर्ड हालेर तपाईँले लगइन गरेर पेमेन्ट गर्नुहुन्छ। तर तपाईँ के गर्नुहोला, ई सेवा एकाउन्टमा तपाईँ कमसे कम हैन कति पेमेन्ट लाग्छ, 900 या 700, तपाईँको जति पेमेन्ट लाग्छ त्यति तपाईँको हैन ई सेवामा क्यास हुनु पर्यो। अनि तपाईँको अटोमेटिक डिटेक्सन काटिहाल्छ। यदि छैन भने हुँदैन। त्यही भएर तपाईँको ई सेवामा तपाईँ हाल्नुहोला या तपाईँ चाहिँ आइएमई पे, खल्ती या कनेक्ट आइपिएसमा तपाईँले त्यति रुपियाँ हाल्नु होला, अनि मात्र तपाईँको पेमेन्ट हुन्छ, नत्र हुँदैन। मैले यहाँ चाहिँ डेमोको लागि मात्र तपाईँलाई देखाइदिइरहेको छु, त्यही भएर मेरो एक्चुअल होइन पेमेन्ट हुँदैन, किनभने मैले यहाँ डेमोको लागि मात्र देखाएको छु। त्यही भएर तपाईँले ई सेवा आइडी पासवर्ड हालेर अगाडि बढ्नु। जस्तै मैले ई सेवा आइडी पासवर्ड हालेँ, मेरोमा यहाँ फेल देखाउनु देख्न सक्नुहुन्छ, फेल देखाएँ, सरी यो रिक्वेस्ट फेल होइन। तपाईँको यहाँ भनेको छ you do not have enough balance to this होइन, कन्टिन्यू this transaction. त्यसपछि यहाँ क्यान्सल गर्छ, किन मैले पेमेन्ट यहाँ एक्चुअल गरेको छैन, किनभने मेरोमा डेमोको लागि मात्रै देखाएँ, तपाईँले यहाँ भरेर देखाइरहेको छु, यसरी भन्न सक्नुहुन्छ। त्यसपछि तपाईँको यहाँ पासवर्ड आइडी हालेर ई सेवाको, त्यसपछि तपाईँको ओटिपी कोड जान्छ, त्यो ओटिपी कोड हालेर तपाईँले होइन मेसेजमा ओटिपी कोड जान्छ, मेसेज हालेर अगाडि बढ्नु होला। त्यसपछि तपाईँको अटोमेटिक पेमेन्ट तपाईँको भइहाल्छ। त्यसपछि तपाईँको सक्सेसफुल देखाउँछ र तपाईँको त्यो ओटिपी कोड कसैलाई सेयर नगर्नु, तपाईँले सक्सेसफुल देखाउँछ र तपाईँको मतलब ई सेवामा त्यति पैसा हुनु पर्यो 900, अनि मात्र तपाईँको हुन्छ, नत्र हुँदैन। तपाईँले यसरी होइन अनलाइन फारम भर्न सक्नुहुन्छ। कुनै पनि समस्या प्रब्लम आएछ मलाई कमेन्ट गर्नु, म तपाईँको हेल्प गर्नेछु। I hope कि तपाईँलाई भिडियो मन पर्यो। यसरी अनलाइन फारम भर्न सक्नुहुन्छ र तपाईँ च्यानललाई सब्सक्राइब गर्न साथै बेल आइकनलाई पनि प्रेस साथै भिडियोलाई लाइक सेयर कमेन्ट पनि साथै तपाईँ च्यानललाई सब्सक्राइब गर्न साथै फेसबुक र टिकटकबाट हेर्नु टिकटक फेसबुकमा फलो लाइक सेयर पनि गर्नुहोला। धन्यवाद।